दशैको मुखैमा श्रीमान हराएपछि श्रीमती खोज्दै मिडियामा आइपुगेका छन्। उनी भन्छन्, तिमी जहाँ छौ जस्तो अवस्थामा छौ, एकचोटि छोराछोरीको लागि भए पनि घर आइदेऊ।
उहाँ जहाँ भए पनि छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु। अब दसैँ चाडबाड आइरह, बच्चाहरूलाई पनि त छ होला, नयाँ लुगा लाउनु मन होला, तर छैन साथमा। ए मैले नि काम पाएको छैन सर, छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आइदिनु, यही भन्न चाहन्छु।
छोराछोरीले के भनिरहेछन् अहिले बुबा नहुँदा साथमा?
बाबुलाई त थाहा छैन, सानैमा छोडेर गएको हो। उसले त भन्छ कि अझै पनि मेरो बाबा विदेशमा छ भन्छ, नानीले चाहिँ मेरो बाबा छोडेर गइसक्यो अब आउँदैन भन्छ।
यति बेला नेपालीहरूको महान चाड नजिकै गर्दा आफ्नो श्रीमान लामो समयदेखि आफूसँग सम्पर्कविहीन हुँदा छोराछोरीलाई के खाउँ के लाउँ भन्ने मात्र होइन, छोराछोरीले खोजिरहेको बेला।
मैले ज्यामी काम गरेर दुईवटा बच्चाहरू हुर्काइराखेको हो। मलाई पनि त सर खानु मन थियो होला, लाउनु मन थियो होला, होइन भन्नु न सर, तर उसले मलाई एक रुपियाँ पैसा पनि पठाएन विदेशबाट।
विवाह, हजुरको विवाह भएको कति भयो?
8 वर्ष भयो हजुर, 13 वर्षमा बिहे गरेको हो मैले, भागेर गएको 22 वर्ष लाग्यो म अहिले।
8 वर्ष। 8 वर्षमा
त्यसपछि मलाई हात काटेर देखाउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि त म आउने बेलासम्म त मरिसक्नुपर्छ, मेरो छोराछोरीलाई उसको आमाका लगेर राख्दे भन्नुहुन्थ्यो। अनि म आउने बेलासम्म चाहिँ तँ झुन्डेर मरिसके हुनुपर्छ भन्नुहुन्थ्यो मलाई। मेरो छोरोको के लास देखाएर कि सास देखा भन्नुभएको थियो। अब मैले हराएको त होइन सर, होइन, उहाँ आफै भागेर जानुभयो, मलाई त पिटेर जानुभएको, ढोकामा चाबी लाएर यो छोरीलाई चाहिँ लिएर भाग्नु भएको थियो, यो छोरीलाई लिएर भाग्नु भएको थियो, सासूकोमा लिएर आएर राखिदिनु भएको रहेछ यसलाई। बाबु र मलाई चाहिँ चाबी लाएर अनि भाग्नु भएको हो। तिमी विदेश जाऊ, मामा घरमा बसेका छौ, भोलि मामा घरमा दिन्छ कि दिँदैन थाहा छैन भनेर मैले विदेश उसकै लागि पठायो ऋण खोजेर, तर ऋण पनि तिर्नु भएको छैन, मलाई पनि एक रुपियाँ पैसा पठाउनु भएको छैन। पैसा चाहिँ के भएको, मैले पैसा पठाइदिउँ, नानी बाबु बिरामी हुन्छ सर, नानी बाबु बिरामी हुँदाखेरि पैसा पठाइदिनु भन्दाखेरि मलाई त खानालाई छैन पैसा, तँलाई कसरी पठाउने भनेर भन्नुहुन्छ। यो हरै चलेको थिएन मेरो, अहिले भर्खर भर्खर बिसो भएको हो यो। यहाँ बसेर मुड्की मुड्कीले हान्नुहुन्थ्यो, लात्तै लात्तले हान्नुहुन्थ्यो धेरै नै। म त सानो सर होइन, उहाँ चाहिँ हाइटी धेरै हाइटी हुनुहुन्छ, मोटो पनि धेरै हुनुहुन्छ। 2-4 हप्ता भयो आउनु, विदेशबाट आउनु भएको चाहिँ कहिले हो मलाई थाहा छैन, तर म कहाँ आएर चाहिँ 4 हप्ता भयो हराउनु भएको। मलाई आएर कुटपिट गर्नु भएर अनि यही नागरिकताको लागि आएको हो भन्नुभयो। अनि चाहिँ 3 वर्ष विदेश बस्नुभयो, 3 वर्षसम्म मलाई एक रुपियाँ पैसा सैसा नि एक रुपियाँ पठाउनु भएन। मैले ज्यामी काम गरेर दुईवटा बच्चाहरू हुर्काइराखेको हो। मलाई पनि त सर खानु मन थियो होला, लाउनु मन थियो होला, होइन भन्नु न सर, तर उसले मलाई एक रुपियाँ पैसा पनि पठाएन विदेशबाट।
विवाह, हजुरको विवाह भएको कति भयो?
8 वर्ष भयो हजुर, 13 वर्षमा बिहे गरेको हो मैले, भागेर गएको 22 वर्ष लाग्यो म अहिले।
8 वर्ष। 8 वर्षमा कुन देश जानुभएको थियो?
कतार जानुभएको हजुर।
कतार जानुभयो। कतार गएपछि हजुरको कतिचोटि फोन सम्पर्क भयो श्रीमानसँग
त्यही कहिले महिनाको 1-2 चोटि गर्नुहुन्थ्यो हजुर।
पहिला? त्यसपछि त्यो पनि भएन।
त्यसपछि मलाई हात काटेर देखाउनुहुन्थ्यो अनि रक्सी खानुहुन्थ्यो क्या, रक्सी खाएर अझ माथि छतमाथि बसेर उहाँले भन्नुहुन्थ्यो कि त म आउने बेलासम्म त मरिसक्नुपर्छ, मेरो छोराछोरीलाई उसको आमाका लगेर राख्दे भन्नुहुन्थ्यो। अनि म आउने बेलासम्म चाहिँ तँ झुन्डेर मरिसके हुनुपर्छ भन्नुहुन्थ्यो मलाई। अनि अब मलाई चाहिँ अरूसँग लाग्यो हो कि भन्ने शङ्का चाहिँ थियो।
त्यो तपाईँलाई भन्नुको मतलब यसभन्दा अगाडि कहिलेकाहीँ विवाद हुन्थ्यो हजुरसँग?
त्यही हो, उहाँले भन्नुहुन्थ्यो के अरे मलाई विदेश पठाउनु तैँले गल्ती गर्यो यान त्यान भन्नुहुन्थ्यो
तपाईँले आफैले पठाउनु भयो?
हजुर। म चाहिँ किन पठायो भने सर मामा घरमा हामी बस्या हो, अब एउटाबाट पहिला पो दुईजना ज्यान थियो, एउटाले कमाएको पुगिन्थ्यो, अब दुईवटाबाट तिनवटा भयो, तिनवटाबाट अब चारवटा भएन त सर।
हो।
अनि बच्चाहरू पाल्नको लागि भए पनि तिमी विदेश जाऊ, मामा घरमा बसेका छौ, भोलि मामा घरमा दिन्छ कि दिँदैन थाहा छैन भनेर मैले विदेश उसकै लागि पठायो ऋण खोजेर, तर ऋण पनि तिर्नु भएको छैन, मलाई पनि एक रुपियाँ पैसा पठाउनु भएको छैन। पैसा चाहिँ के भएको, मैले पैसा पठाइदिउँ, नानी बाबु बिरामी हुन्छ सर, नानी बाबु बिरामी हुँदाखेरि पैसा पठाइदिनु भन्दाखेरि मलाई त खानालाई छैन पैसा, तँलाई कसरी पठाउने भनेर भन्नुहुन्थ्यो उहाँले। मलाई
के कामको लागि जानुभएको थियो? 3 वर्षसम्म 1 रुपियाँ खाने पैसा नहुने गरी कसरी जागिर खानुभयो?
काम चाहिँ थाहा छैन सर मलाई, कम्पनीमै जानुभएको, काम चाहिँ मलाई भन्नु भएन। अनि अब उहाँ आएको नि मलाई थाहा छैन क्या, विदेशबाट आएको मलाई थाहा छैन सर।
विदेशबाट नेपाल आएको पनि श्रीमतीलाई थाहा छैन।
जब उहाँ आएको 2 हप्तापछि मात्रै मैले थाहा पाएको।
विदेशको कति तिरेर पठाउनु भयो?
मैले 2 लाख हजुर
2 लाख। अब श्रीमानले नपठाएपछि कसरी तिर्नुभयो विदेश गएको पैसा?
तिरेको छैन सर, तिरेको छैन।
अहिलेसम्म तिर्नु भएको छैन।
कहिलेकाहीँ ब्याज मैले ज्यामी काम गरेर तिर्थेँ। अब आफ्नै बच्चाहरूलाई म नि माइतीमा बसेर बच्चाहरू हुर्काएको हो सर। घरमा पनि अब भक्तपुरमा कामसाम केही नि पाइँदैन, माइतीमा बसेर यहीँ सीतापाइला बसेर ज्यामी काम गरेर बच्चाहरूलाई पढाइरहेको थियो। अनि माइजूको ऋण पनि मैले तिरिरहेको छु।
माइतीमा को को हुनुहुन्छ?
माइतीमा मम्मी बाबा भाइ बहिनीहरू सबै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूको सपोर्ट छैन सर ममा। म किनकि भागेर आएको हो, मलाई माइतीको पनि सपोर्ट छैन, सासू ससुरोको पनि सपोर्ट छैन।
घर उता घरपट्टि को को हुनुहुन्छ?
घरपट्टि सासू ससुरो हुनुहुन्छ,
अरू दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ?
हुनुहुन्न
छोरा हराइसकेपछि सासू ससुरालाई भन्नुभयो त तपाईँको छोरा हरायो, मेरो श्रीमान हरायो भनेर?
भनेको थियो मैले। सासूले के भन्नुभएको भने मेरो छोरोको के लास देखाएर कि सास देखा भन्नुभएको थियो। अब मैले हरा त होइन सर होइन, उहाँ आफै भागेर जानुभयो, मलाई त पिटेर जानुभएको, ढोकामा चापी लाएर यो छोरीलाई चाहिँ लिएर भाग्नु भएको थियो। यो छोरीलाई लिएर भाग्नु भएको थियो, सासूकोमा लिएर आएर राखिदिनु भएको रहेछ यसलाई। बाबु र मलाई चाहिँ चापी लाएर अनि भाग्नु भएको हो।
छोरीलाई थाहा छ केही कुरा बाबाको बारे?
बाबाको बारेमा केही थाहा छ तिमीलाई भन।
के भन्नुभयो नानीलाई छोडेर जाने बेला बाबाले के भन्नुभएको छ?
जाने बेला म त भक्तपुर जान्छु भनेको थिएन, अनि केही नि भएन। अनि हामी जाने बेला चाहिँ केटीसँग बोलेको थियौँ, अनि पैसा पठाइदियो भनेको थियौँ, अनि केही नि भएन।
बाबाले जाने बेला अरू केही भन्नुभएको छैन?
त्यही भक्तपुर जान्छु म त त्यही भनेको।
बाबा र मम्मीको कहिले झगडा भएको थाहा छ नानीलाई? थाहा छ? झगडा हुन्थ्यो भनेपछि तपाईँहरूको झगडा हुन्थ्यो यस बिचमा? नानीले त्यही भन्दै हुनुहुन्छ।
झगडा त हुन्थ्यो, फोनमा पनि हुन्थ्यो, विदेश हुँदाखेरि पनि। नेपाल आएको मसँग त्यही बस्नुभयो 2 हप्तामा धेरैचोटि पिट्नुभयो।
झगडा के कारणले हुन्थ्यो? पैसाको हो कि अर्थात् घरायसी अन्य झगडा थियो कि श्रीमान श्रीमतीमा विशेष गरी कसैसँग लाग्यो कि भन्ने शङ्का हुन्छ? के विषयमा चाहिँ धेरै झगडा हुन्थ्यो?
मलाई चाहिँ त्यही हो, केटीसँग लागेको शङ्का हो, तर अब आफूले आँखाले देखाएको छैन, शङ्का चाहिँ केटीमै हो। कसैको फोन आयो भने मैले सोध्थेँ कसको फोन आएको तपाईँकोमा भन्थेँ, अनि कसैको नि होइन साथीको फोन आएको भन्नुहुन्थ्यो। अनि खाना खानु नि त त्यसो भए भन्यो भने त्यो फोन आएपछि खाना पनि नखाने छोडिदिनुहुन्थ्यो। अनि मलाई आएर पिट्नुहुन्थ्यो।
पहिला नि यस्तै हुनुहुन्थ्यो
पहिला यस्तो हुनुहुन्थ्यो।
जब विदेश जानुभयो भनेपछि
हजुर, विदेश गएको 2 महिनापछि चेन्ज हुनुभयो।
तपाईँले आफैले जबरजस्ती विदेश आफ्नो छोराछोरीको भविष्यको लागि पठाउनु भयो, तर आज आफै दुर्घटनामा पर्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले के भन्न मन छ जो छोडेर जानुभयो, सम्पर्कमा आउनु भएको छैन, जाने बेला मायाभन्दा पनि चोट दिएर जानुभयो उहाँलाई?
अब उहाँ जहाँ भए पनि छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु। अब दसैँ चाडबाड आइरह, बच्चाहरूलाई पनि त छ होला, नयाँ लुगा लाउनु मन होला, तर छैन साथमा। ए मैले नि काम पाएको छैन सर, छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आइदिनु, यही भन्न चाहन्छु।
छोराछोरीले के भनिरहेछन् अहिले बुबा मम्मी बुबा नहुँदा साथमा?
बाबुलाई त थाहा छैन, सानैमा छोडेर गएको हो। उसले त भन्छ कि अझै पनि मेरो बाबा विदेशमा छ भन्छ, नानीले चाहिँ मेरो बाबा छोडेर गइसक्यो अब आउँदैन भन्छ।
हो नानी, अब बाबा आउनुहुन्न, तिमीलाई छोडेर जाने बेला त्यही भन्नुभएको छ, म आउँदिनँ भनेर। कहाँ जान्छु भन्नुभएको छ?
कहाँ जान्छु भनेर त थाहा छैन, तर
भक्तपुर जान्छु भन्नुभयो।
त्यहाँ चाहिँ जानु भन्नुभएको थियो, अरू केही भएन।
बिचमा बुबाको अन्य कोहीसँग फोन आएको थाहा छ?
थाहा छ।
अरू पनि फोन आउँथ्यो?
अरू हामी घर जाने
अरूसँग
उसलाई चाहिँ डाइरेक्ट सर होइन, एकचोटि उसलाई चाहिँ ला तेरो मम्मीसँग बोल भनेर भन्नुभएको थियो अरे क्या।
बेला चाहिँ।
मम्मीलाई मलाई त भन्छ नि त छोरीले, 8 वर्ष भइसक्यो अलिअलि बुद्धि त छ नि त उसको, ला मम्मीसँग बोल भनेर भनेर अनि उसलाई बोल्न दिँदाखेरि चाहिँ तेरो मम्मीसँगै होइन म भनेर चाहिँ भनेको थियो अरे यति चाहिँ। तर हजुर बोल्ने मान्छेले चाहिँ यति भनेको थियो अरे, मम्मीसँग बोले भन्थ्यो कि मलाई यसले घरमा आएर।
उताबाट बोल्ने मान्छेले
अब हो होइन त उसलाई थाहा होला सर, अरू ऊ बच्चाले पनि त झुटो त बोल्दैन नि त।
त्यस बिचमा त्यो कुरा मम्मीलाई अर्थात् बाबाको कुरा तपाईँलाई सुनाइसकेपछि त्यो बिचमा नि त कुरा भयो होला नि, किन बोल्नुभयो?
मैले भनेको नानीलाई कोसँग बोल्न दिएको तपाईँले भनेर, होइन मेरो साथी हो भनेर। अनि साथीलाई नि मम्मी र समी भन्छ त भनेर भन्दाखेरि अनि त झुट बोल्छस् भनेर नानीलाई नै लम्की झम्की गर्न लाउनु भएको थियो।
अनि किन त्यो बच्चालाई किन त्यस्तो गर्नुहुन्छ, बरु मलाई गर्नु न भनेर भने। अनि टोइलेट गएर आएपछि मलाई केस पिट्नु भयो त्यो बेलामा पनि।
अहिलेसम्म कतिचोटि पिट्नुभयो?
विदेशबाट आएर त धेरैचोटि कुट्नुभयो सर। मेरो यो हरै चलेको थिएन, मेरो अहिले भर्खर भर्खर बिसो भएको हो यो। यहाँ बसेर मुड्की मुड्कीले हान्नुहुन्थ्यो, लात्तै लात्तले हान्नुहुन्थ्यो धेरै नै। म त सानो सर होइन, उहाँ चाहिँ हाइटी धेरै हाइटी हुनुहुन्छ, मोटो पनि धेरै हुनुहुन्छ।
यो काठमाडौँ आफैमा स्वार्थी सहर छ, अब माइतीबाट पनि सपोर्ट छैन भन्नुभएको छ, कसकोमा बस्नु भएको छ?
छैन सर, अहिले म माइजूकोमा बसेको
माइजूले माया गर्नुहुन्छ?
छु, गर्नुहुन्छ।
अहिले श्रीमान भने नि, आमा भने नि, सासू भने नि माइजू हो।
हजुर,
माइजूलाई ऋण कसरी तिर्नुहुन्छ अब श्रीमान साथमा हुनुहुन्न?
अब त्यही हो, ज्यामी काम गर्छु, अब बिस्तारै बिस्तारै तिर्छु। अब जागिर खानालाई पढाएको छैन सर, मलाई मेरो नाम पनि लेख्न आउँदैन। अब त्यही ज्यामी काम गर्छु अनि बिस्तारै तिर्छु।
छोराछोरीलाई त पढाउनु पर्यो होला नि, के गरी पढाउँदै हुनुहुन्छ?
छोराछोरीलाई त पढाउनु त पढाउँथेँ सर, तर जन्मदर्ता खोज्या छ। नानी त 8 वर्ष भइसक्यो, एक कक्षामा त जन्मदर्ता चाहिन्छ नि त। जुनै स्कुलमा गयो भने जन्मदर्ता खोज्या, तर मैले नानीलाई भर्ना हर्न पाएको छैन।
अहिलेसम्म पढाउनु पाउनु भएको छैन त्यही श्रीमानको कारण।
छैन हजुर,
विवाह दर्ता छ हजुरको?
छैन, केही पनि छैन सर।
नागरिकता छ?
न नानी बाबुको बनाइदिए न मेरो बनाइदिए, केही पनि छैन। उहाँको भएको पनि मलाई पिटेर लिएर जानुभयो। म हजुर थाहा छ, भक्तपुर हो।
घर त थाहा होला नि हजुरलाई, श्रीमानको घर थाहा छ होला नि, भक्तपुर। त्यहाँ जानु भएको छैन?
हजुर गएको छु।
सासू ससुराले त न्याय दिनु होला नि त, छोरा उहाँको श्रीमान, उहाँको छोराले तपाईँलाई नपत्याए पनि आफ्नो बुहारी, आफ्नो नाता नातिनी त स्वीकार्नुहुन्छ होला नि।
नै नानीलाई लगेर राख्नु भएको थियो सासूले, तेरो छोरी पाल्न सक्दिनँ, तेरो छोरी लिन आइज भनेर उहाँले नै फोन गरेर बोलाउनु भएको। अनि मैले लिएर आएको हो नानी, नानीलाई नि पठाइदिनु भयो, मैले लिएर आएको। अनि अस्ति यो आन्दोलन भएको थियो नि, त्यो बेलामा पठाइदिनु भएको, मैले लिएर आएको गएर। यस्तो बाटो थियो, लुकी लुकी गएर भए पनि आफ्नो छोरीको लागि त जानु पर्यो भनेर लिएर आएको। अनि मैले गएर
अहिले तपाईँको आँसुले जुन खालको पीडा पोखिरहेको छ नि, छोराछोरीको भविष्यको लागि हो कि श्रीमान चाहियो भन्ने हो?
होइन, मेरो छोराछोरीको भविष्यको लागि।
साथमा बस्न पर्दैन, जन्मदर्ता बनाइदियो, छोराछोरीको भविष्य उज्जवल बनाइदियो।
हजुर हजुर हजुर, यही चाहन्छु म।
अन्तिम तपाईँको इच्छा खास के छ? अब श्रीमानलाई साथमा नरहे पनि जोसँग हुनुहुन्छ उहीसँग खुसी रहो, तर छोराछोरीको नागरिकता बनाएर स्कुलमा बाटो मात्रै खोलिदेऊ भन्ने हो?
हजुर त्यति चाहन्छु म सर। छिटोभन्दा छिटो कन्ट्र्याक्टमा आएर छोराछोरीको जन्मदर्ता बनाइदिनु, अनि हजुर जोसँग हुनुहुन्छ त्यहीसँग खुसी रहे पनि म केही पनि भन्नु चाहिँदैन सर।
श्रीमान चाहिँदैन। अब
मैले यत्रो 3 वर्षसम्म त मैले भक्ति गरेर सकेँ भने अब म सक्छु सर, म हिम्मत हार्दिनँ। यति बनाइदियो भने मेरो छोराछोरीको भविष्यमा आफै बनाउँछु, सक्छु मैले बनाउन।
तपाईँले त एउटा घरको जिम्मेवार बोक्नुभयो, श्रीमान श्रीमती भनेको के हो बुझ्नुभयो। अहिले यो आँसुभित्र चाहिँ श्रीमान भनेको के लाग्छ?
मलाई यत्रो वर्ष त गरेर खान सकेँ भने अब यत्रो वर्ष कमाएर ऋण गरी गरी पठाएको पैसा कसलाई खुवाएको के गरेर थाहा छैन भने अब त म आफैले कमाएर मेरो छोराछोरीलाई पढाउन सक्ने भइसकेको छु, हिम्मत छ। त्यही भन्न चाहन्छु, जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो कन्ट्र्याक्टमा आएर मेरो छोराछोरीको जन्मदर्ता बनाइदिएर मलाई यति बाटो खुलाइदिनु, अरू केही पनि म चाहन्न।
हजुरसँग उहाँको फोटो छ?
छ छ
अहिले यहाँ छ? मोबाइल चलाइरहनु भएको छ?
हजुर, मेरो मोबाइल त फुटाइदिनु भयो उहाँले, मैले चाहिँ दिदीको मोबाइल चलाइरहेको छु।
किन फुटाउनु भयो?
उहाँ यहाँ थियो, मेरोमा मोबाइलमा थियो प्रुफहरू सबै। यो प्रुफको लागि नि उहाँले सिलौटोमा हाने, सिलौटोमा राखेर सिलौटोको लोहोरोले बुढाङ्की बुढाङ हानेर पछार्नु भयो।
प्रुफ र प्रमाण भन्नाले के छ मोबाइलमा तपाईँको प्रमाण?
फोटो सोटो छ। अनि त्यही अरूलाई पैसा अब कसलाई यसलाई चाहिँ भन्दिनँ, अब नामसाम पढ्न आउँदैन सर, अब अरूलाई पठाएको पैसा कागजमा पनि छ यसमा।
भनेपछि तपाईँलाई पहिलेदेखि श्रीमानमाथि शङ्का थियो,
हजुर, मलाई शङ्का चाहिँ यहाँबाट विदेशबाट जानुभएको दुई महिनादेखिबाट शङ्का हुन थाल्यो।
कसैसँग लाग्दैछ कि भन्ने, तर प्रमाण भेट्नु भएको थिएन।
हजुर हजुर, छैन।
त्यो कुरा विदेश गएपछि थाहा भयो।
हजुर,
एकचोटि पैसा पठाउनु भएन विदेश गएपछि, फर्केर आएको पनि थाहा छैन।
पठाउनु भएन। फर्केर आएको नि मलाई थाहा छैन, आएको 2 हप्तापछि थाहा पाएको। अनि 2 हप्तापछि थाहा पाउँदा नि ओहो अरूको त हुन्छ नि, अब विदेशबाट आउँदाखेरि त आमै मेरो बुढी यत्रो 1 वर्षको छोरा छोडेर गएको मैले, मेरो बुढी के हेरेर होला, मैले यत्रो वर्ष पैसा पठाइनँ, कसरी खान्दिरा होला, एउटा हुन्छ नि। तर उहाँलाई त्यस्तो भएन, उहाँ त डाइरेक्ट आउनुभयो, एक दुई वचन बोल्नुभयो, त्यसपछि मलाई पिट्न थाल्नु। म यही नागरिकताको लागि आएको, अरू केहीको लागि आएको होइन, म आएको त तँलाई थाहा छैन, अझ नागरिकता भएको भए अझ थाहा नै हुन्थेन भन्नुभएको थियो उहाँले मलाई।
त्यसपछिबाट हराएको श्रीमान अहिलेसम्म भेटेको छैन।
फर्किनु छैन, कन्ट्र्याक्टमा पनि आउनु भएको छैन,
अहिले फोन गर्दा पनि लाग्दैन।
स्विच अफ देखाउँछ।
एकचोटि ट्राई गर्नुहुन्छ, हामीलाई अलिकति साउन्ड भए पनि।
हुन्छ,
दर्शकबिन, एकजना चेली जो आफ्नो श्रीमानलाई खोज्नको लागि यति बेला मिडियाको सहारा लिएर आउनु भएको छ, उहाँले आफूलाई छाडेर जाने सानो बच्चाहरूको भविष्यको लागि भए नि श्रीमान एकचोटि आइदेऊ भन्ने भनिराख्नु भएको छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन लागेन, ठिक छ, राखिदिनुहोस्।
सरी।
अब यो दसैँ आइसकेको छ, नेपालीहरूको महाचाड, दसैँ कसरी मान्ने तयारी छ? तपाईँको आँखामा आँसु छ, छोराछोरीलाई त यो कुरा सबै पीडा थाहा छैन होला, कसरी मनाउनुहुन्छ दसैँ?
अब त्यही हो सर, सके मनाउँछु, नसके अब घरभित्रै बसिन्छ होइन, बाहिर घुम्न कतै पनि गइँदैन। छोराछोरीले भनेछन् भने पनि यो अहिले छैन, अर्को साल मनाइदिउँला भन्छु।
छोरीले त बुझ्नुहुन्न होला, छोराले पनि बुझ्नुहुन्न होला, के माग्नु हुँदैन कहिलेकाहीँ नयाँ लाउँ मिठो खाउँ भनेर?
माग्छ नानीले त माग्छ, यसले चाहिँ बाबुले चाहिँ माग्दैन, नानीले चाहिँ माग्छ। अब नानीलाई भन्छु म, अहिले मेरो कमाइ छैन, जब म कमाउँछु अनि दिन्छु भनेर भन्छु, नानीले बुझ्छ।
कतै तपाईँको घर झगडा जाति कारण त भएन?
नै छैन सर,
त्यस्तो होइन,
उहाँ पनि दर्जी हो।
आफ्नै जातसँग बिहे गर्नुभएको, तर भागेर गर्नाले माइतीसँग कुनै गुहार माग्ने बाटो छैन।
हजुर छैन सर,
बिचमा माइतीले नजा योसँग बिहे नगर भन्नुभएको थियो।
छुटाउनु भएको थियो। अब मैले अब एकचोटि गइसक्यो, छोरी मान्छे हो, एकचोटि गइसक्यो, अब फेरि किन बाउआमाको भागेर गयो नि, बाउआमाको नाक किन काटिदिनु भनेर उहीँसँग गएको थिएँ, तर उहाँले बुझ्नु भएन। सानै उमेरमा बिहे मैले 16 वर्ष नपुग्दै बच्चा पाएको हो सर मैले।
त्यही श्रीमानको इज्जतको लागि उहाँसँग बिहे गर्नुभयो, माइतीको जन्म दिने आमाको कुरा नसुनेर बिहे गर्नुभयो, आज त्यही श्रीमानले लत्याइदियो।
हजुर हजुर
अब अहिले माइतीलाई कुनै भन्ने केही भन्ने आँट छ?
छैन सर, उहाँहरूले त मलाई अस्ति मैले भनिसकेको थिएँ, तर उहाँहरूले तेरो सपोर्ट छैन भन्नुभयो मलाई।
अब अहिलेको अन्तिम सहारा भनेको मामा माइजू बाहेक अरू कोही हुनुहुन्न।
हुनुहुन्न।
सो त हामी भिडियोको अन्त्यमा छौँ। आफ्नो श्रीमानलाई के भन्नुहुन्छ? अब छोराछोरीको भविष्यको लागि भयो नि एकचोटि त भेट त गर्नुपर्छ होला श्रीमानसँग।
हजुर गर्ने, अब जहाँ भए पनि छिटोभन्दा छिटो कन्ट्र्याक्टमा आइदिनु, यही भन्न चाहन्छु।
बरु ज्यामी काम गरेरै छोराछोरीलाई पाल्ने आँट छ।
ज्यामी पाल्छु, ज्यामी हजुर छ 8। पहिला पनि मैले 3 वर्षसम्म काम गरेरै मैले पालेँ भने अब पनि सक्छु। ठुलो ठुलो जागिर खानु त सर मेरो पढाइ छैन, मेरो नामधरी लेख्न आउँदैन, ज्यामी काम गर्छु, छोराछोरीलाई पढाउने हिम्मत अझै पनि छ।
आफू जुन अवस्थामा छु त्यो छोराछोरीलाई नहोस् भन्ने तपाईँको चाहना।
हजुर त्यो अवस्थामा म पुऱ्याउँदिनँ।
हस्, हामी तपाईँको श्रीमानलाई खोज्ने प्रयास गर्नेछौँ।
हजुर।
नमस्कार।